हुन्छ त्यो त्यस्तो भनेको हर्कराज साम्पाङ मात्रै धरानका उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हुनुहुन्छ। र त्यसो भएर जुन बजेटमा यहाँ 20 वडाका अध्यक्षज्यूहरूलाई म नमस्कार गर्नु, नमन गर्नु चाहन्छु। आदरणीय अध्यक्षज्यूहरू, तपाईँहरूले जति पनि तपाईँहरूको जुन बजेट सम्बन्धी किन चाहिँ तपाईँहरू खुद आफ्नो वार्डका चाहिँ टोल टोलका चाहिँ सबै एकीकृत गरेर तपाईँले एकमुठ गरेर बजेटको सम्बन्धी चाहिँ नगरमा बैठक भेला हुन्छ होइन र? र त्यसै गरी त्यति मात्रै नभएर त्यो 20 वार्डको प्रवक्ता सुद्धा राखिएको हुन्छ। प्रवक्ताज्यूलाई पनि म यहाँ औँल्याएर भन्न चाहन्छु, आदरणीय 17 नम्बरका हाम्रो सूर्यबहादुर भट्टराईज्यू, तपाईँ यस्तो चाहिँ नि नक्कली यस्ता चाहिँ नि बेसी आइमे भनेर जति अहिले यो खुल्दुली चलेछ नि तपाईँ त्यस्तो नभनिनु। तपाईँको काम भनेको 20वटा वार्डको अर्थदेखि लिएर त्यसको विकृति विसङ्गतिदेखि लिएर बजेटदेखि लिएर त्यसको समायोजन विमायोजनदेखि लिएर छलफलको कार्यक्रमदेखि लिएर तपाईँले त्यहाँनिर बैठकमा समावेश गर्नुपर्ने हुन्छ। तर तपाईँ त्यता जानुभएको छैन र त्यो सम्बन्धी मात्रै नभएर अब उहाँको सम्बन्धी कार्यवाहक अध्यक्षज्यूले यति गर्नु सक्नु भएको थिएन र हामी 20वटा 19 वार्डका अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्दछु, यहाँहरूले मागेको बजेट के उहाँको गोजीको प्राइभेटी हो, जति मागेको बजेट उहाँले दिने त्यो त होइन। र पहिलो कुरो जति यहाँ 20वटा वार्डको चाहिँ बजेट हुन्छ त्यो उहाँले केन्द्रित गरेर तपाईँहरू छलफलबाट अनि त्यसलाई चाहिँ नोटिङ गरिन्छ। अनि त्यहाँबाट अब नगरको पनि कति हुन्छ बजेट त्यो सब कुल टोटल मिलाएर अनि कहाँ जान्छ? अर्काको गोजीमा त जाने होइन, केन्द्रमा पठाउनु पर्ने हुन्छ होइन र? केन्द्रदेखि अनि त्यो सर्कुलेसन मुताबिक बजेट आउँछ, अनि त्यस मुताबिक चाहिँ बजेट विभाजन हुन्छ होइन र हजुर हो? तर तपाईँहरू यता नभएर के कता जाँदै हुनुहुन्छ भन्दाखेरि ठिक छ, तपाईँहरूको बजेटलाई पनि तपाईँहरूले मागे जति दिन्न त भनेको छैन, तर त्यो समायोजन विभाजन गर्नेको लागि त तपाईँहरू सबै बसेर गर्नुपर्ने हो। तर यता कता किन तपाईँलाई मिलेको छैन थाहा छ? कुरो विकल्प भने एउटै छ, जस्तो तपाईँले मागेकोमा जुन तपाईँहरूको नि कमिसन र पर्सेन्ट जुन चाहिँ नि उहाँहरूले चाहिँ नाकाबन्दी गरिदिनु भयो, यो सत्य कुरो लेखेर राख्नु होला र नोटमा नि नोट गरेर राख्नु होला। त्यो तपाईँलाई थपा पुगेन भने सवालको जवाब यो गोविन्द बहादुर श्रेष्ठ दिनु चाहन्छ भनेर यो पनि म यहाँहरूलाई चाहिँ नि सम्मान साथ म भन्न चाहन्छु। र अनि हर्कराज साम्पाङले जस्तै अब अर्को 10 रुपियाँको सम्बन्धी आयो, त्यो 10 रुपियाँ तपाईँहरू हामी जो कोहीलाई पनि एउटा चाहिँ नि मोटरसाइकल कसैको 10 रुपियाँ लिँदा तपाईँ यति तुच्छ मन गरेका छौँ। यदि त्यस्तो भन्नै पर्ने हो भने हिजोका दिनदेखिको चाहिँ नि जो म चाहिँ नि मनोज म्याङ्गोज्यूलाई भन्न चाहन्छु, यदि मनोज म्याङ्गोज्यू तपाईँले जुन यहाँ नगरमा नगर चलाउँदाखेरि के गर्नुभयो, के के गर्नुभएको छ तपाईँले थाहा छैन। हामीलाई सुकुम्बासीमा डोजर लाउने तपाईँ, के एयरपोर्ट ल्याउनु भनेर दुनियाँको नाकाबन्दी गर्ने तपाईँ, गर्ने भन्ने हनुमान पाउ पुछ्ने ढेँडो तपाईँ, अनि अहिले तपाईँ नाक ठाडो बनाएर हर प्रकारको तपाईँको यो चाहिँ नि दुनियाँ दिवाना, कहिले यो हर्क साम्पाङलाई एकभन्दा अर्को, अर्को भन्दा अर्को, त्यो वृक्षारोपण गरेको देख्नुहुन्न, त्यो पानीको पाइप ल्याएको देख्नुहुन्न। अनि चाहिँ नि हर्क साम्पाङले तपाईँहरूको वार्डमा आएर विकास गरिदिनु पर्ने, तपाईँहरू के को लागि? के आलुको बोक्रा छिल्नुको लागि? हाँ, के को लागि भन्नुहोस्? वार्ड अध्यक्षलाई पनि मार्नुहुन्छ यो गोविन्दे तयार छ, तर इमान्दारी रहनुहोस्। तपाईँको वार्डमा के गर्नुपर्ने भूमिका खेल्नुपर्ने, वार्डका कति टोल छन् त्यो टोल टोल एक दिन घुर्नु भएको छ? हाँ, टोलको टोल घुरेर त्यहाँका कति चाहिँ भोका नाङ्गा छन्, कतिपयको भाँडामा भात चुलो बोल्दैन, त्यो थाहा छ तपाईँहरूलाई? आउँछ हर्कसम्म तपाईँको बाउको वीरताको केही त हलाइदिएको छैन। ऊ आएर जति विकृति विसङ्गति नराम्रो गर्नु हुँदैन, नराम्रो गर्दा यस्तो हुन्छ, राम्रो गर्दा यस्तो हुन्छ, विकास यसरी जाउँ, यसरी चाहिँ प्रकोप सम्बन्धी यसरी बचाउँ, हामी अब चाहिँ धरानलाई सुन्दर नगरी बनाउँ भन्नु नपाउनु। हाँ, कि के हो? उहाँको अहिले घर परिवार चलाउनु धौधो परेको छ, थाहा छ? तपाईँहरू आरिसे जाइने त्यो जति वृक्षारोपणमा बाहिरबाट छरछिमेकी यहीँ धरानका उपस्थितिहरूले चाहिँ योगदान उहाँहरूले दयादान दिएर चाहिँ वृक्षारोपण गरेको छ। होइन, त्यो वृक्षारोपण गर्दा नि खायो, घुस गरी खायो। तपाईँहरू के भन्नुहुन्छ? आउनु तपाईँलाई एक रुपियाँ ल्याऊ, एक रुपियाँको पोइन्ट पोइन्ट हिसाब दिनु तयार छ अर्कोसम्म। यो नसोच्नु।
तपाईँहरू जस्तो नि जसरी कमिसन र पर्सेन्ट खानु पाएन भने जति तपाईँहरूले चाहिँ लान्छना र बाधा व्यवधान पुर्याउनु छ गरिराख्नु भएको छ, यसो नगरौँ, यसो गर्दा भएन। अब अर्को कुरो म फेरि सन्जिता धमला, तिमी जस्तो हरामी, तिमी जस्तो चेली, तिमी जस्तो गद्दारी, तिमी जस्तो लफाङ्गा चुतिया भन्ने चाहिँ नि यो धरती यति 77 जिल्लामा कति छन् छोरी चेलीबेटी, तिम्रो आमा दिदी बहिनीहरू, यतिलाई लान्छना लाउने शरम छैन तिमीलाई? तिमी यदि पागल हो भने किराँती के इरातीसम्म तिमी जाऊ, नत्र भने तिमीले यो धरानका चेलीबेटी न 77का के अरे जिल्लाका चेलीबेटीलाई, धरानका नगरका चेलीबेटीहरूलाई यो तुच्छ तपाईँले जति लगाएको छ, यसको कुनै हालतमा तपाईँ नि र तपाईँलाई बोक्ने यी चाहिँ जो छन् कुकुरहरू चाहिँ अस्ति पान्दा अरे, तपाईँहरू पान्दालाई अम्लो चढाएर तपाईँहरूले अब दुईमा एक गर्नु पर्यो कि चाहिँ भन्नु पर्यो। धरानका नभएर 77 जिल्लाका चेली आमा दिदी बहिनीहरू बलात्कृत छन्, यिनीहरू यौन सम्पर्क गर्छन् र तपाईँ हामी सबैका आमा दिदी बहिनीहरू र सबै विद्यार्थीहरू त्यो आफ्नो ठाउँबाट उठ्नु जरुरी छ। नत्र भने त्यो होइन यो भन्नु पाउँदैन भने त्यसलाई ल्याएर किन भनिस् भनेर त्यसलाई कारबाहीको भागीदार बनाउने कि नबनाउने ल भन्नुहोस्। अब त्यति मात्रै नभएर अब सिडिओ भिडियो एक नम्बर प्रदेश काम छैन के हेरेर बसेको छ। अब म जान्छु केन्द्रपट्टि। केन्द्रपट्टि आदरणीय तपाईँहरू भारीकुटी खेलेर तीन टाउके हुनुहुन्छ नि, तपाईँहरू तीन टाउके कुटेको जस्तो रोएको जस्तो। आदरणीय पहिलो शर्तमा हाम्रो हुनुहुन्छ हाम्रो श्रीपाद वीरेन्द्र भनेर 2000 यताउता भनेर राजावादी के नमानेको, ढोकामाथि चाहिँ फोटो राखेर पूजा विष्णु मराइ नगरेको। तर तपाईँहरू राजावादीहरू पनि होसियार सावधान। किन होसियार सावधान भने मलाई कसैले दिने त होइन, तपाईँ मर्नुपर्छ भने जान्नु त पर्छ नि। तर राजावादीको छोरी नाति फलाती खलातीमा हजारौँ हजारौँ बिघा राख्ने, मलाई त 50,000 जनता भए हुन्छ भने त्यस्ताले राजा मान्ने, अनि त्यस्तै राजालाई अहिले फेरि ल्याउने, अनि फेरि जनजनमा चाहिँ हजारौँ लाखौँ बिघा दिने, उन्नति प्रगति विकास भोका नाङ्गा चाहिँ नि हामी चाहिँ नि जनताको सेवा गर्ने कि नगर्ने? नाथे 3 करोड जनतालाई हामी सम्हाल्नु सक्दैनौँ भने तपाईँ हामी यति बुडबक रहेछौँ, तपाईँ हामी यति झल्किउरे चाहिँ नि गड्यौले रहेछौँ। यी चाहिँ नि नेताहरूले जता लग्यो उतै भाग्ने, जता कुदो कुदायो त्यतै कुद्ने। हामी त्यसो नगरेर अब हाम्रा यी जति
झन्डै लडेर गएको।
पनि
समातेर बोल्नु।
हाम्रो केन्द्रीय नेता राजनेता भनेर त हामी धेरै नाक खडाउ पार्छौँ र धेरै चाहिँ हाम्रो दलदलीय छ। अहिले भन्नुहुन्छ भने एक घरमा जति परिवार छौँ नि, प्रत्येक घरमा त्यति परिवार मुताबिक सदस्यहरू छन् पार्टीका, पुङ्न पुछरका पार्टीकाहरू। पार्टी भनेको अर्थ के हो थाहा छ? पार्टी भनेको कसैले जाति पार्टी धर्म कुनै पनि हामी चाहिँ छुट्याउँदैन। पार्टी भनेको सबैलाई समग्रमा समावेश, समग्रमा बराबर हुनुपर्थ्यो। तर पार्टी भने चाहिँ गोजीको लागि पार्टी, जातिको लागि पार्टी, धर्मको लागि पार्टी, यही गरेको छ होइन? किन आखिर यसो? अनि मेरो मात्रै पुस्ता पुस्ता, मेरो मात्रै 3 पुस्ते 7 पुस्तेसम्म, अनि यिनीहरू त केही जान्दैनन्, केही बुझ्दैनन्।
दुई हात हल्लाएर मजाले हाल्न पाइन्छ।
अब यो एमाले मित्रहरू, आदरणीय एमाले मित्रहरू र केपी ओलीज्यूलाई म भन्छु, तपाईँ केपी ओलीज्यू 21 सालमा म त्यतिखेर तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो अन्य राष्ट्रिय क्रान्तिकारीको।
ल है दिवाङ सर नमस्कार नमस्कार।
म त्यतिखेर 9 वर्षको उमेरमा थिएँ, म 5 क्लास पढ्थेँ। अब हामी चाहिँ जम्मा 27 जना थियौँ, 27 जनाको तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ चुतिया त बाल्यकालदेखि नै हो क्या। हामीलाई जेलमेल पठाउनु खोजेर तपाईँ सुई कुच्चा ठोक्ने धोती न टोपी भएर तपाईँ नै हो नि त। अब तपाईँसँग म भेट गर्दैछु, मलाई चिन्नु, मेरो नि झापा गौरद वार्ड नम्बर 8मा थियो अलिक अगाडि।
अलिक आएछ।
र त्यस अनुसारले अब अझ फेरि अब एउटा कुरो के भन्छु, यहाँ बोल्दै जाँदा अलिकति मेरो यो छोटकरी माथि अनि माथि प्रचण्डज्यू, केपी ओलीज्यू, शेरबहादुरज्यू तपाईँले नोट गरेर राख्नु। यो नोट गरेको सम्बन्धी भएन मलाई सवालको जवाबको लागि कहाँ बोलाउनुहुन्छ म त्यहाँ आउनु तयार छु। तर इमान्दारी चाहिँ तपाईँहरूलाई के हो, थाहा छ तपाईँहरूलाई? इमान्दारी नि थाहा छ, गद्दारी नि थाहा छ, भ्रष्टाचारी नि थाहा छ। तर यति मात्रै नभएर तपाईँहरू अहिले जसरी चाहिँ भारीकुटी खेल्दै हुनुहुन्छ नि, के गर्नुभयो तपाईँहरूको? जति चाहिँ नि खरबौँ खरब हाम्रो चाहिँ अरबौँ चाहिँ दिनको चाहिँ नि हाम्रो भ्याट राजस्व उठ्छ, त्यो पैसा खै? अहिले तपाईँहरूले भण्डाफोर गरेर रातारात सरकार बदलिनु भयो नि, त्यो रातारात सरकार बदलिँदा अब कमसेकम 2-3 खरब खर्च हुन्छ। त्यो पैसा कसको? तपाईँको गोजीको? सबै यो 77 जिल्लाका जनताको होइन? त्यो तपाईँले बुझ्नु भएन। अब त्यति मात्रै नभएर क्विन्टल क्विन्टल सुन खै। अब फेरि अब यो अर्जुन राणा चाहिँ अब सिधै पक्राउ खाने पर्यो, शेरबहादुर देउवा नि पक्राउ खाने पर्यो, केपी ओली नि पक्राउ खाने पर्यो, अब प्रचण्ड त सिधै छँदैछ। अनि यो भनेर त तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? अनि हामीलाई त सबै 77 जिल्लाकालाई त यिनीहरू त कुखुरालाई छारो हाल्ने चारो हाले जस्तो हालिदिउँ न, यिनीहरू त सबै ठाउँमा आइहाल्छ नि भन्ने। अनि जब कुखुराले चारो हाले जस्तो गरेर त्यो चारो खाइसक्छ, अनि हामी चाहिँ फेरि चारो जस्तै च्याउचाउ गर्ने तपाईँ हामी छौँ। अनि मेन कुरो चाहिँ तपाईँ हामी यति चाहिँ नि भन्दा नरिसाउनु होला, हामी चाहिँ बेकुफ छौँ क्या।
तिनजुरी अनलाइन
हामीलाई चाहिँ के गर्छौँ फेरि उसै हाम्रो फेरि के लगाइदिएको छ, ए किराँती अरे, यो के अरे मुङ्लेनी अरे, आदिवासी अरे, के वासी अरे।
तिनजुरी अनलाइन रातो कोटे साथी, रातो कोटे। ल हाम्रो रातो कोटे तिनजुरी अनलाइन मिडिया आइपुग्नु भयो।
अनि तपाईँहरू चाहिँ नेपालवासी के हो? शरम छैन? हामी चाहिँ बाहिर विदेशी। र यो नभनेर तपाईँहरूले अलिकति पनि जितिरहन्छ, जितीमा तपाईँहरूको लिदी पोसो हो। अब यो जितीलाई निकाल्नुको लागि अब यो सन्जिता धमलाको सम्बन्धी तपाईँहरूले दुईटै प्रश्न के यी कि चाहिँ हो भनेर होको चाहिँ दर्ता गर्नु पर्यो, होइनको पनि दर्ता गर्नु पर्यो, होइनलाई कारवाही गर्नु सक्नु पर्यो। यदि तपाईँले होइन भने अर्जुन राणाज्यूलाई पनि भन्छु, तपाईँ चेली हो कि होइन? तपाईँ चाहिँ महिला सङ्घ हो कि होइन?
उहाँको रातो कोट त पहिचानै भइसक्यो नि।
यहाँको धरानलाई मात्रै के यो चाहिँ यौन सम्बन्धी, तपाईँ पनि त्यही हो यौन सम्बन्धी, बुझ्नुहुन्छ? शेरबहादुर देउवाको बुढीलाई पनि र केपी ओलीको बुढीलाई पनि र हाम्रो चाहिँ प्रचण्डको बुढी त अब गोर्खाडी गइहाल्नुभयो र भए तापनि तपाईँ पनि अहिले एउटा चाहिँ बुढेसकालमा लागेर अब सेतो डोलीमा जानुपर्ने, यत्रो दुनियाँ जनतालाई 70 जिल्लाका रुवाउने, अझै पनि भारीकुटी खेल्ने, तहसनहस गर्ने, भद्रगोल गर्ने, उथल पुथल बनाउँछु भनेर प्रचण्डजीले त भन्नुभएको थियो। तर उथल पुथल चाहिँ त्यसरी भइरहेको थिएन। तर अब हामी यो सन्जिता धमलामा अब म अन्त्य पनि गर्न चाहन्छु। सन्जिता धमलाको बारेमा तपाईँ केपी ओली र प्रचण्डज्यू र शेरबहादुर देउवा अनि तपाईँ भ्रष्टाचारी महाभ्रष्टाचारी चाहिँ त्यो अर्जुनज्यू, अर्जुन राणाज्यू, तपाईँहरूले अब के गर्नुभयो? तपाईँहरूसँग आउँदैछु। कसरी आउँदैछौँ? छिटो र छरितो यो हाम्रो चाहिँ जुन सन्जिता धमला र सन्जिता धमलाको फेरि महासङ्घको पत्रकारलाई पनि म यहाँबाट वार्निङ गर्न चाहन्छु, धरानीवासीलाई। पत्रकार महासङ्घका ज्यू, तपाईँहरू के चाहिँ सन्जिता धमलालाई त्यही पढाएको छ, त्यसै भने चाहिँ रेकर्डिङ लिनु भनेको छ, कुन कुन जिल्लामा कसले चाहिँ बलात्कार गर्छ, अनि धरानको बासी सबै छोरी चेलीबेटी यौन धन्दा गर्छ। तपाईँको बुढी चाहिँ के गर्छ? पहिलो त तपाईँको बुढीबाट पो हुँदैछ जस्तो लाग्यो त, हँ? अनि तपाईँले शिक्षा चाहिँ नि एउटा महासङ्घको भएर शिक्षा दिने त्यस्तो कार्यकर्तालाई तपाईँ कहाँको महासङ्घ? तपाईँले महासङ्घ शासङ्घ छोडिदिनु, काम छैन तपाईँको। तपाईँ आउनुहोस् यहाँ हर्का रास्तामा यहाँ बिरुवा रोप्नु 5 मिनट मात्रै आएर देखाउनु त कस्तो हुन्छ महासङ्घ भन्ने, अनि तपाईँलाई ज्ञान हुन्छ। र त्यति मात्रै नभएर अनि जति पनि छ हाम्रो 77 जिल्लाका विज्ञ विज्ञ व्यक्तित्व मित्रहरूज्यूलाई मेरो नमस्कार गर्न चाहन्छु। बोल्नु त के हो र, तपाईँको बाउको बिर्सिरी बुझ्दा कि, तर त्यति मात्रै नभएर अलिक चाहिँदो चल्दोमा अब लास्टमा चाहिँ के हो भने कुनै हालतले यहाँ धरानको 1 नम्बर प्रदेशमा अब जसरी चाहिँ सन्जिता धमलाले जुन धब्बा लाउनु भएको छ त्यो लुकेर लुकाएर तपाईँहरू नहेर्नु होला। धरतीमा कसम होला, यहीँबाट भन्नु चाहन्छु, धरान मात्रै नभएर जति पनि विद्यालय प्राइभेटदेखि लिएर सरकारी विद्यालयदेखि सब र घर घरका प्रति जन जन हामी उठ्नु जरुरी छ। किनभने नाकमा दम लगाएको छ, तपाईँ हामीलाई शरम छैन? तपाईँहरूको हिरा मोती सोना चाँदी जति पनि लगाएर बाहिर निस्किनुहोस् न, भरे नाम त के रह्यो? बलात्कृत रह्यो, नाम के रह्यो? यौन सम्पर्क गर्ने यस्तो रह्यो।
हाम्रो साङ्ले आज फेरि
अनि यति भन्दा शुद्ध चाहे मेरो छोरी हो चाहे मेरो बुढी यस्तो भन्छ भनेर थाहा हुँदैन। अनि यस्तोलाई सजायको भागीदारी गर्ने किन त? यसो गर्दाखेरि के हुन्छ, उसो गर्दाखेरि के हुन्छ भने तपाईँहरूले पढेको, तपाईँहरूको खरबौँ धन खरबौँ भ्रष्टाचार गरी के अर्थ नपर्छ गोविन्द गाई नाइटोको दबाई टुपीमालाई।
यो भनेको अनुसार तपाईँहरू चल्ने होइन। र यातायातका मित्रहरू पनि, व्यवसायका मित्रहरू पनि अब तपाईँहरूलाई हामी पत्रचार गर्नेछौँ। हामी पहिलो चरणमा यसो गर्नेछौँ। हामी चाहिँ अहिले अझै एक दुई दिन पर्खिनेछौँ, 2-4 दिन। किन भन्दाखेरि जब यहाँका निकायहरूले सही सलामत इमान्दारी देखाएन भने अब जिल्ला प्रशासन हामी घेराउ गर्छौँ, 1 नम्बर प्रदेश घेराउ गर्छौँ। त्यति मात्रै नभएर हामी केन्द्रको सर्वोच्च अदालत तक र तपाईँ गुरु बाबु भन्ने पत्रकार महासङ्घको तपाईँलाई शुद्ध मुद्दा हाल्छु म, बुझ्नुभयो? तपाईँको शिक्षालाई त्यस्तो शिक्षा बुद्धि दिनुहुन्छ भने र अब भोलिको दिनमा हाम्रा अहिले हुनु आएर चाहिँ अब भोलि र पर्सिमा चाहिँ शपथ ग्रहण लिनुहुन्छ अरे आदरणीय हाम्रो चाहिँ केपी ओलीज्यू। अब तपाईँसँग म पनि भेट गर्नुपर्नेछ। बाल्यकालमा भेटो, अब बुढेसकालमा भेट हुनुपर्नेछ। मलाई प्रधानमन्त्री चाहिएन कुनै तह तर सच्चाइ इमान्दारी र गद्दारी के हुन्छ यसको स्पष्टता चाहियो र तपाईँ पनि त्यसमा खडा हुनुपर्छ। मर्ने बेलामा बाँसमा तेर्सेर जाने बेलामा दुनियाँको शराब नखाउँ, दुनियाँको भलो ए हो यो त मर्ने बेलामा केपीले यति राम्रो काम गर भनेर। अब तपाईँहरूले सुन काण्ड, जुन चाहिँ भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान काण्ड, निपुलधारा कालापानी र पूर्वमा मेचीको, जब तक तपाईँ केपी ओलीजी तपाईँले चाहिँ चलाइहाल्नु भयो नि, नाउँ ल्याउनु भयो नि, अनि घर गएर चाहिँ ग्यासको पाइप दिइहाल्नु भने तपाईँको नाकामा कि पुछरमा लाउनु भयो ग्यास पाइप? हाँ, शरम छैन तपाईँले अहिले प्रधानमन्त्री बन्छु भनेर? हाँ, के हो प्रधानमन्त्री? प्रधानमन्त्री भनेको के हो? ढिकुटी भर्नु? पार्टी भनेको के हो? सङ्घ संस्था भनेको? शरम न धरम नभएको तपाईँहरू। र यस अनुसारले यो मेरो छोटो यहाँहरूलाई बिन्ती, यो नोट गरिराख्नु होला। यदि कहाँ मगाउनु त म आउनु तयार छु। र अब अन्त्यमा तपाईँको पार्टी सङ्घ संस्थाबाट यो धरानको हर्कराज साम्पाङले जो चाहिँ सत्यता र इमान्दारिता गरेछ नि, जसरी तपाईँको फोटो फैलिएको थियो, अब पूर्वमा धरानका उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङको फोटो र काठमाडौँका बालेन शाहको फोटो अब तपाईँको घरमा राखेर पूजा गर्नुपर्छ, बुझ्नुभयो? अनि मात्रै तपाईँको ज्ञान गुण आउनेछ। हर्कराज भनेको अहिले यो हर्कराज त चाहिँ प्रधानमन्त्री पो बनिने हो कि यताउता भनेर चलाकी ए तपाईँहरू कहाँ बने कोइली। अब जुन मौरीको गोला थियो नि, हर्के भनेको त्यो हो। अरिङ्गाल भन्ने थाहा छ? अरिङ्गालले के गर्छ थाहा छ? पानी मुनि पनि छोड्दैन। अब त्यो अनुसार हामी आउँदैछौँ। तपाईँले यो नसोध्नुहोस्, जब तक यो सन्जिता धमला तपाईँ आकाश पातालमा छोड्नुहोस्, यसको टुङ्गो नलाइन्छ धरतीमा कसम तपाईँलाई हामीले छोड्नु हुँदैन मित्रहरू, ख्याल गर्नुहोला। हामी अब पत्रचार गर्नेछौँ यहाँहरूलाई र यहाँहरू आफ्नो ठाउँबाट अब विद्यालय पनि अब बन्द हुने स्थिति छ। हामीहरू त विद्यालयमा हाम्रा छोराछोरी पढाउनै भएन त, पढाउमा त हामीले के यौन धन्दा गर्नु मात्रै हामी पठाउँदछौँ भन्ने अलिकति बाबुआमाले अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यिनीहरू चाहिँ यी ब्ल्याडी ननसेन्स होपलेसहरू नि, हामी त पढालेखे नै होइन, यी ननसेन्सहरू, यी थिप डग बफेलोहरू हुन् यिनीहरू यी बफेलो, तिमीहरूको नाम भने। र अब तिमीहरूले शिक्षा लिनुपर्छ भने यो किराँतीको बच्चा हर्कराज साम्पाङसँग गुरु मानेर शिक्षा मान, नत्र भने 5 मिनट मात्रै तिमीहरू तिनवटा टाउके 5 मिनट मात्रै हर्कराज साम्पाङसँग फिल्डमा उत्रेर वृक्षारोपण गरेर देखाएको। यदि तपाईँलाई आमाले जन्माएको छ र बाउले सु गरेको छ भने, नत्र भने माथि फोकेर यहाँ चाहिँ धुपौरेहरूलाई किन पठाउनुहुन्छ? र धुपौरेहरू पनि धुपौरे खाएर, ए धुपौरे हो तिमीहरूको छोराछोरी छैन कि छैनन्, बुढाबुढी हुन्छ कि हुँदैन, तिनीहरूले भोलि खानुपर्छ पर्दैन कि हामी अझ मर्यो, तिमी त मर्छौ होला कि अझ मर्यो कि छोराछोरीले जे गर्दछ बाउले त्यो शिक्षा सिक्दैन, अलिकति शरम छैन, पापी पाखण्डी हो। र हर्केको चाहिँ नि अब त्यसरी हर्केको कुरो गर्ने होइन, हर्केको पेन्टी धुने होइन, बरु पेन्टी धोएको चाहिँ पानी खानु तिमीहरू। अब तिमीहरूको अन्तिम भनेको शिक्षा भनेको विकल्प त्यति मात्रै छ, नत्र भने यो चाहिँ नि दुनियाँ दिवाना नगर। त्यो हेर त यहाँ कति तसनस भएको छ। अहिले सारा चाहिँ बुदाका तिमीहरूलाई दिनुभयो नि त नि, 7 दिन 7 रात तिमीहरूको पिता पुर्खाको म चाहिँ नि इतिश्री चाहिँ नि 2006 सालदेखि 81 तकको म दिन्छु, त्यति क्षमता छ मसँग, थाहा छ। र यही अनुसार यहाँहरू सबैलाई कसैले मजा लाग्यो होला, कसैले बिमजा लाग्यो होला, अझै पनि म भन्न चाहन्छु तपाईँहरू धरानमा रहनु हुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र क्याम्पसमा पढ्ने हाम्रा विद्यार्थी युवा युवतीहरू र सरकारी स्कुलमा जाने विद्यार्थी युवा युवतीहरू र टिचरहरू पनि।
तपाईँ।
चाहिँ यौन धन्दा गरेको चाहिँ उहाँले सुन्नु थाहा पाउनु भएछ र उहाँले चाहिँ सिङ्गो चाहिँ धरानको नारी दिदीबहिनीहरूलाई चाहिँ सिङ्गोलाई चाहिँ त्यो लागु पदार्थ के अरे यौन धन्दा चाहिँ गरिरहेको छ भनेर चाहिँ उहाँले चाहिँ आरोप लाउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ भयो त? एकजना नारी दिदीबहिनीले चाहिँ नारीले चाहिँ के अरे त्यस्तो धन्दा गर्दैमा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ त्यो आरोप लाउनु उहाँले मिल्छ त भनेर हाम्रो दिदीबहिनीहरूको क्वेसन छ। एकजनाले गर्दा त सम्पूर्ण दिदीबहिनीहरूलाई त त्यो त लाउनु मिल्दैन उहाँले भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ पुरा असन्तुष्टि छ। कि त उहाँले प्रमाण ल्याउनु पर्यो होइन? धेरैजना एकजनाले यौन धन्दा यौन केही गर्दाखेरि सबैलाई त लाउनु उहाँले मिल्दैन होला। त्यसो हुँदाखेरि हाम्रो असन्तुष्टि चाहिँ यहाँनिर छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो के अरे हाम्रो दिदीबहिनीहरूको चाहिँ यही असन्तुष्टिले गर्दाखेरि हामी अझै पनि हामी चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति अहिलेसम्म पनि हामीलाई चित्त बुझेकै छैन, अझै पनि हाम्रो खुन तातिराखेको छ। र उहाँले चाहिँ अहिलेसम्म पनि उहाँ चाहिँ एकदमै मजासँग चाहिँ हिँड्दै हुनुहुन्छ, मजासँग उहाँलाई अलिकति गिल्टी फिल पनि छैन, मैले यस्तो भने भनेर उहाँलाई अलिकति पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ र हामी अब नयाँको ढोका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ ढकढकाइरहेको छौँ, तर पनि कुनै सुनवाई हुन्छ जस्तो लागेन। र अब चाहिँ म के भन्न चाहन्छु भन्दा नेपाल सरकारलाई हाम्रो कुराहरू, नेपाली जनताको कुराहरू, नेपालको विभिन्न समस्याहरू चाहिँ यत्तिकै नसुनिकन तपाईँहरू के गर्दै बस्ने हो? तपाईँहरूलाई चाहिँ के हामी जनताहरूले चाहिँ के आशा लिने त हामीले चाहिँ तपाईँहरूबाट? त्यो चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ हामी चाहिँ असन्तुष्ट छौँ। नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै असन्तुष्टि छौँ हामी। यति भन्दै मैले चाहिँ आज चाहिँ मेरो एउटा नारी दिदीबहिनीको कुरा मात्रै राखेर चाहिँ म चाहिँ आज बिदा हुन चाहन्छु, किनभने मलाई थोरै समय दिनुभएको छ। धन्यवाद।
धन्यवाद सिर्जना बेगाज्यू, जो हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका सदस्य र हाम्रो सामाजिक अभियन्ता चेलीले हाम्रो धरानमा लागेको कोही नारीले लागेको आक्षेप लागेपछि हाम्रो स्वतन्त्र दिदीबहिनीहरू र तमाम धरान दिदीबहिनीहरू इलाका प्रशासन कार्यालय गएर उहाँहरूले उजुरी पनि लागेको अवस्था र त्यो उजुरी लाएर पनि प्रशासनले दुईटै पक्षलाई राखेर एउटा सम्झौता नगरेको र इन्क्वायरी पनि नगरेको भनेर उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अब यसै क्रममा म समय पनि ज्यादा छैन, सम्पूर्ण वक्ताज्यूहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, ज्यादाभन्दा ज्यादा 3 मिनट टाइम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो स्वतन्त्र नागरिक समाजका अग्रज दाई चन्द्र राईलाई पनि आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। चन्द्र राई।
ठिकै छ त, त्यहाँ उभिनु नै ठुलो कुरा हो नि, होइन?
यसो निकाल्नु, किनकि म होचो भएको कारणले। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा उद्घोषकज्यू प्रसाद राईज्यू र आज यस भण्डाफोर कार्यक्रममा उपस्थित हुनुभएका धरानवासी तथा दाजुभाइ दिदीबहिनीहरू र आमाबुबाहरूमा सम्पूर्णमा म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा नमस्कार भनेर यहाँहरूमा नमस्कार मेरो टक्राउन चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने धेरै वक्ताहरूले भनिरहनु भएको छ र त्यसले गर्दाखेरि धरानमा नभएर आज धरानभन्दा बाहिर 77 जिल्लादेखि लिएर देश विदेशमा जहाँ नेपाली दाजुभाइहरू आज श्रमिक भएर जानुभएको छ, यो देशको बेरोजगारीको कारणले आज खाना लाउन नपाएर आज त्यस क्रममा संसारमा भएका दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको आधुनिक सञ्जालबाट तपाईँहरूले सबैले हेरिरहनु भएकै होला। र आज मेरो भनाइ चाहिँ के छ भने, आज यत्रो धरानमा धराने जनताले म्यान्डेट दिएर धरान उपमहानगरपालिकाका मेयर पद जस्तो गरिमय पदमा निर्वाचित गराएर त्यस ठाउँमा बस्ने अधिकार दिएको सम्पूर्ण धराने जनताले त्यस स्तरमा गएर चाहिँ आज ती सन्जिता धमला भन्ने बहिनीले चाहिँ आज धेरै अब मेयर साहबलाई मैले भन्नु पर्दाखेरि पहिलादेखि नै भनिरहेको थिएँ, यी बहिनीदेखि सचेत हुनुपर्छ भनेर दिदीबहिनीहरूलाई पनि मैले भनिरहेको थिएँ। उहाँ केही दलहरूबाट परिचालित छिन्, उहाँले उस्तै पर्यो भने उहाँले एउटा जहिले पनि सहकर्मी लिएर हिँडिरहेका छन् क्यामेरा खिच्ने। हर्कन साम्पाङमाथि चाहिँ उहाँले अवश्य नै भलो सोच्नु भएको छैन, केही आरोप कुनै दिन उहाँले लाउने र प्रमाण बटुल्नुको लागि हिँडिरहेका छन् भनेर भनेका पनि थिएँ मैले। कहीँ कहिले काहीँ होला, सायद मैले मेयर साहबलाई पनि कुनै दिन भनेका थिएँ होला। यिनी बहिनी भनेका पहिल्यैदेखि यस्तै हुन्, उहाँ असली पत्रकारिता होइनन् उहाँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने सबैले भनिरहँदा आज यो धरानमा यिनी बहिनीले के भनेकी छिन् भने हामी यो देशमा खाना लाउन नपाएर यो भ्रष्टाचारी सरकारले रोजगार नदिएको कारणले देश विदेशमा पहुँच हुनेहरू राम्रै देशमा जानु भएको छ 20-50 लाख खर्च गरेर भने हामी जस्ता अति निम्न वर्गका पैसा कम भएकाहरू ती मिडल इस्ट अरबमा गएर हामी आफ्ना क्षमता अनुसारको काम गरेर रोजगारी गरेर हामी आफ्नो देश फर्केका छौँ र ती पैसाहरूबाट हामीले टेम्पो व्यवसाय गर्नेले गरेका छन्, कसैले कृषि गरेका होलान्, कसैले सफारी चालन गरेका होला, ती हाम्रा श्रमलाई अपमान गरेका छिन्। तपाईँहरू टेम्पो व्यवसायी तथा सफारी चालक दाजुभाइहरू, यसमा तपाईँहरूले यस कुरालाई चाहिँ पुष्टि गरेरै छाड्नुपर्छ। तपाईँहरूले हाम्रो श्रमलाई अपमान गरेका छन्। के हामी यो राजनीतिक पार्टीको जस्तै हामी ढाँटेर खाने, झुट्टो कुरा बोलेर हिँड्ने, अब हामी पनि त्यो हुनु हुँदैन, हामी श्रम गरेर खान पर्छ भन्न चाहन्छु यहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा 20वटा वडा धरान उपमहानगरपालिकामा छन् त उहाँले पत्रकारिता भन्ने म भन्ने सन्जिता धमलाले के भनेकी छिन् भने यहाँका वडा अध्यक्षज्यूहरू तथा प्रतिनिधिहरूले मोटो रकम लिएर उहाँहरूले नागरिक बेचिरहेका छन्, मसँग प्रमाण छ भनेर भनेकी छिन्। के वडा अध्यक्षज्यू हो तपाईँहरू के बेचेर खाएकै हो? अहिलेसम्म किन बोल्नुहुन्न तपाईँहरू? होला एउटा दुईटाले बेच्नु भएको होला, तर तपाईँहरू 20 जनाले त बेच्नु भएको छैन होला। कति त तपाईँहरू निर्दोष।